येशू तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। मैले आज तपाईँहरूको बिचमा ल्याएको परमेश्वरको वचन चाहिँ के हो छ भने प्रभु येशूलाई चाहिँ तपाईँको अगाडि हिँड्न दिनुहोस्। आमेन, हिँड्न दिनुहोस्। मैले तपाईँलाई बिचमा ल्याएको आज वचनको शिक्षा के हो भने येशूलाई चाहिँ तपाईँको अगाडि हिँड्न दिनुहोस्, हिँड्न दिनुहोस्, तपाईँको अगाडि हिँड्न दिनुहोस्। मैले किन यो कुरा भन्न खोजेको भन्दाखेरि नि प्रेसन, हाम्रो जीवनमा हामी मान्छे चाहिँ कतिचोटि यस्तो खालको हाम्रो फिल हुन्छ कि कतिचोटि हामी आफ्नै कदम बढाउँछौँ क्या प्रेजन, बुझ्नु नि? हामी आफ्नै कदम बढाउँछौँ भन्नुको कारण चाहिँ के हो भन्दाखेरि हामी आफ्नो सोच र विचारहरूमा, हाम्रो आफ्नो बुद्धिहरूमा हामी धेरैचोटि हिँड्छौँ क्या प्रेजन, हिँड्छौँ। सबै मान्छे त्यो नेचर स्वभावै त्यही हो हाम्रो मान्छेको कि हामीलाई छिट्टो हाम्रो आफ्नो विवेकले चलाइहाल्छ, हाम्रो बुद्धिले चलाइहाल्छ, हाम्रो विचारले हामीलाई छिट्टो चलाइहाल्छ, छिट्टो हामीलाई हिँडे बनाइहाल्छ। केही कुरा भयो हामीलाई छिट्टो त्यसको प्रतिकारहरू, त्यसको रियाक्सनहरू आइहाल्छ। तर म तपाईँलाई के भन्छु भने तपाईँको जीवनमा यदि तपाईँ त्यो एउटा सही कुराहरू बुझ्न चाहनुहुन्छ, जिन्दगीमा एउटा क्लियरिटी चाहनुहुन्छ, तपाईँ एउटा जीवनमा एउटा शक्ति सामर्थ्यको जीवन होइन, एउटा एकदमै के भनौँ आशिषमय जीवन तपाईँ जीवनमा चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई भन्छु तपाईँले येशूलाई तपाईँको अगाडि हिँड्न दिन जरुरी छ प्रेजन, हिँड्न दिन जरुरी छ। त्यसको अर्थ के हो भने तपाईँले जीवनको हरेक कदममा, हरेक पाइलामा, हरेक चोटि तपाईँले प्रभु येशूलाई चाहिँ सोध्न, प्रार्थना गर्न, उहाँको अगुवाई खोज्न तपाईँले जरुरी छ प्रेजन। जब तपाईँले हरेक कुरामा प्रभुको इच्छा खोज्न थाल्नुहुन्छ, जब तपाईँले प्रभुको अगुवाईलाई खोज्न थाल्नुहुन्छ, जब तपाईँले प्रभु के भन्दै हुनुहुन्छ, what God is trying to हुन्छ नि से टु मी, जे कुरा म गर्दैछु, is this right or wrong in front of God, not in front of me, not in front of other people हुन्छ नि। अरूको अगाडि मैले गर्दै गरेको कुरा सही छ कि गलत छ त्यसमा नहेर्नुहोस्, तपाईँको अगाडि सही छ कि गलत छ त्यो पनि नजानुहोस् प्रेजन। तर अलवेज म तपाईँलाई भन्छु परमेश्वरको लागि चाहिँ what I am doing right now त्यो चाहिँ परमेश्वरको अगाडि चाहिँ सही छ कि छैन, is this right or wrong, त्यो कुरा चाहिँ हामीले हेर्नु जरुरी छ। तर हामी धेरैचोटि के गर्छौँ, परमेश्वरलाई के मनपर्छ मन पर्दैन थाहा छैन, तर मलाई चाहिँ के मनपर्छ हामी त्यही गर्छौँ क्या, बुझ्नुभयो नि। धेरैचोटि परमेश्वरलाई हामी सोध्दैनौँ, परमेश्वरलाई के इच्छा लाग्छ हामी त्यो पनि हेर्दैनौँ, तर मलाई चाहिँ के इच्छा लाग्छ, मलाई चाहिँ के मनपर्छ त्यो हेर्छौँ क्या हामी धेरैचोटि। त्यही हो हाम्रो जिन्दगी मान्छे नै त्यही छौँ हामी। मलाई मन पर्यो नि त, म कहिले कहिले मेरो छोराहरूलाई नि गाली गर्छु, अलिअलि अलिअलि यसो माया गर्छु, अलिक मायाको एक दुईचोटि म बजाउँछु कहिले कहिले। के हुन्छ थाहा छ, केटाकेटीले अहिलेको नानीहरू कसरी बोल्नु जानेको म छक्कै पर्छु क्या, के के कुरा भने तैँले के किन गरेको भने because I want, because I like it, त्यस्तो खालको जवाफ हुन्छ क्या, because I want to do. किन? किनभने मलाई मन पर्यो, किनभने मलाई गर्नु मन लाग्यो, किनभने म यो नि खासमा यस्तो खालको जवाफ नि एक नम्बरको खतम जवाफ हो यो, बुझ्नुभयो नि, एकदमै गलत हो यो कुरा, नराम्रो। म मेरो छोरालाई भन्छु भने यो गलत है, यो हिसाबले तैँले बोल्नु हुँदैन, it's so mean and it's so rude word भनेर भन्छु क्या म उनीहरूलाई। तर अहिलेको जेनेरेसनहरूलाई, अहिलेको समाजमा मान्छेलाई त्यही छ, सानैदेखि त्यही कुरा मलाई मन पर्यो। तर म तपाईँलाई भन्छु सुन्नुहोस् प्रेजन, एउटा कुरा याद गर्नुहोस्, तपाईँलाई के मन पर्यो त्यो ठुलो कुरा होइन क्या प्रेजन, तपाईँको जीवनको निर्णय परमेश्वरलाई चाहिँ कति मन पर्यो त्यो चाहिँ ठुलो कुरा हो। हामी जिन्दगी बेस्ट चाहन्छौँ तर हामी हाम्रो इच्छामा चाहन्छौँ, तर तपाईँको जीवन बेस्ट तब मात्र हुन्छ जब तपाईँले परमेश्वरको इच्छा खोज्नुहुन्छ अगाडि। त्यसको अर्थ के हो? तपाईँले जब परमेश्वरलाई अगाडि हिँड्न दिनुहुन्छ तपाईँको अगाडि, let him walk before you, let him walk before you. उहाँलाई तपाईँको अगाडि हिँड्न दिनुहोस् त, अनि तपाईँको जीवन राम्रो हुन्छ क्या, तपाईँको हरेक कुराहरू राम्रो हुन्छ, तपाईँले लिएको हरेक डिसिजनहरू राम्रो हुन्छ, अनि तपाईँले गरेको हरेक निर्णयहरू, तपाईँले गरेको हरेक शब्दहरू, बोलीहरू, तपाईँले चलाएको हरेक कदमहरू राम्रो हुन थाल्छ। तर हामीलाई के लाग्छ? परमेश्वर चाहिँ थाहा छैन, मलाई चाहिँ मन पर्यो, that's it. एकखेपको समयमा मैले देखेको भिजन म तपाईँलाई भन्छु, धेरै वर्ष अगाडि कुरा हो यो। म प्रार्थना गर्दै बसिरहेको थिएँ मेरो रुममा, बेडमा प्रार्थना गर्दै म बसिरहेको थिएँ। अनि म प्रार्थना गर्दै बसिरहेको बेला म प्रार्थनामै थिएँ प्रभुसँग। अचानक मेरो अगाडि प्रार्थनामै मेरो अगाडि भिजन आयो। भिजन ब्याङ्ग अगाडि आयो। जस्तो कि म प्रार्थना गरिरहेको छु, म आँखा खोलिरहेको छु, तर मेरो अगाडि मैले भिजन देखिरहेको छु। त्यो भिजुअलाइज त्यस्तो हुन्छ प्रेजन। म प्रार्थना गरेको छु बेडमा बसेर, अनि म जब आँखा खोल्छु र पनि म भिजन देखिरहेको छु। अनि म प्रार्थना गरेर मेरो रुममा बसेको थिएँ, मैले त्यो भिजन देख्न सुरु गरेँ। जब मैले भिजन देख्न सुरु गरेँ, मेरो जीवनमा म हिँडिरहेको थिएँ, त्यो प्रार्थनामै म छु, तर म हिँड्दैछु। तर म हिँड्दै जाँदा जाँदै मेरो अगाडि यत्रो ठुलो त्यो जङ्गल आयो नि, यति ठुलो जङ्गल आयो, अगाडि त जङ्गल भयो, जाने बाटै छैन क्या, बाटै छैन त्यहाँदेखि उता जाने। म प्रार्थना गरेको छु, म भिजन देखिरहेको छु, जङ्गल आयो अगाडि, छैन, त्यहाँदेखि उता मेरो पाइला बढाउने ठाउँ छैन, न मसँग केही छ, न म फाड्न सक्छु, न केही छैन। किनभने त्यो जङ्गल मेरो अहिले मैले यसो बुझ्दाखेरि त्यो जङ्गल यति ठुलो घनासम्म जङ्गल थियो नि, जुन कुरा चाहिँ अब मेरो लागि चाहिँ त्यो एकदमै ठुलो थियो क्या। तर जब म त्यहाँ बसेर मेरो अब केही छैन, मैले केही गर्न सक्ने कुरै छैन, म बसिरहेछु, मेरो बाटो टुङ्गियो, अगाडि जङ्गल छ। तर त्यति नै बेला मलाई यहाँ पछाडि कसैले ट्याप गरेको जस्तो फिल भयो क्या, फिल भयो। म भिजन देखिरहेछु, मलाई ट्याप गर्यो। अनि जब मैले फर्केर यसरी हेरेँ, भरे मेरो पछाडि प्रभु यीशु हुनुहुँदो रहेछ। मेरो पछाडि चाहिँ त्यो मलाई यसो ठ्याप ठ्याप पार्ने चाहिँ प्रभु यीशु हुनुहुँदो रहेछ। अनि त्यो प्रभु यीशुले त्यति बेला मलाई, मैले फर्केर हेरेँ, त्यो उहाँले भन्नुभयो मलाई, सुभाष तेरो अगाडि मलाई हिँड्न दे। उहाँले त्यति बेला मलाई के भन्नु, सुभाष तेरो अगाडि चाहिँ मलाई हिँड्न दे। अनि मैले प्रभुलाई भने, ज्यू प्रभु तपाईँ हिँड्नुहोस्। जब प्रभु मेरो अगाडि आउनुभयो अनि म जब पछाडि भएँ नि, तपाईँलाई थाहा छ के भयो भन्दाखेरि नि, त्यो ठुलो जङ्गललाई चाहिँ प्रभु यीशुले फाड्न सुरु गर्नुभयो क्या, जुन मेरो लागि असम्भव थियो नि, म सक्ने थिइनँ, मेरो लागि त वन भयो, म त उभिएर बसेको थिएँ, तर प्रभु यीशुले त्यसलाई फाड्न थाल्नुभयो। तपाईँलाई थाहा छ के भयो, त्यो जङ्गलको बिचमा बाटो बनिन थाल्यो क्या, बाटो। मैले एउटा सिङ्का पनि भाँचेको छैन, मैले एउटा डाला पनि काटेको छैन, जङ्गल फाडेको छैन। म प्रभुको पछाडि हिँडिरहेको छु, प्रभु मेरो अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। तर जब प्रभु हिँड्दै जानुहुन्छ नि अगाडि, मेरो पछाडि प्रभु हिँडेको ठाउँमा बाटो भएर हिँडेको होइन है प्रभु चाहिँ, प्रभु त्यो जङ्गलको अगाडि जङ्गललाई नै हेरेर हिँडिरहेको छ, तर प्रभुको पछाडि, तर मेरो अगाडि चाहिँ बाटो मात्र बनिरहेको छ, राम्रो बाटो, राम्रो बाटो बनिरहेछ। अनि त्यो जङ्गल जब फाडेर गयो भित्र, मैले त्यति बेला त्यहाँ देख्न थालेँ ठुलो ठुलो पर्वतहरू देख्न थालेँ। मैले देखिरहेको छु म भिजन, त्यो ठुलो पर्वतहरू देख्न थालेँ। त्यो पर्वतहरूमा प्रभुले नै बाटो बनाउन थाल्नुभयो क्या। अगाडि ठुलो ठुलो ढुङ्गाहरू आउँदै थियो, त्यो सबै ढुङ्गाहरू प्रभुले नै पल्टाउन थाल्नुभयो। मैले त्यति बेलाको समयमा त्यो दर्शनमा मलाई प्रभुले यति राम्रो देखाउनु भयो कि मैले एउटा ढुङ्गा फ्याँक्नु परेन, मैले एउटा बल गर्नु परेन, मैले एउटा सोच्नु परेन, तर मैले एउटै मात्र काम गरेँ। यीशु हिँडिराख्नु भएको छ, बाटो बनिरहेछ, म त्यो बाटो हिँड्ने मात्र काम गरेँ। सिम्पल। जसै मैले त्यो भिजन देखिसकेँ नि, पवित्र आत्माले मलाई त्यति बेला भन्नुभयो, सुभाष तेरो जीवनमा तेरो अघि चाहिँ तैँले प्रभु यीशुलाई हिँड्न दिनुपर्छ, हिँड्न दिनुपर्छ। तब तेरो जीवनको हरेक कुराहरू जहाँ तेरो लागि टुङ्गियो, सकियो, छैन अब भन्छस्, परमप्रभुले त्यहाँ बाटो बनाउनुहुन्छ। जहाँ बाटो छैन त्यहाँ बाटो परमप्रभुले खोल्नुहुन्छ। तर तैँले एउटै मात्र काम गर, तैँले प्रभुलाई तेरो अगाडि हिँड्न दे, मलाई पवित्र आत्माले भन्नुभयो। प्रेजन, मैले तपाईँलाई किन यो कुरा भन्दैछु भन्दा, तपाईँ र मेरो जीवनमा पनि नि हामीले जहिले पनि परमेश्वरलाई, प्रभु यीशुलाई हाम्रो अगाडि हिँड्न दिन जरुरी छ। जब तपाईँ र मैले प्रभु यीशुलाई अगाडि हिँड्न दिन थाल्छौँ नि प्रियजन, हाम्रो जीवनको हरेक अगाडि असम्भव देखिएला तपाईँ र मेरो अगाडि, अब हुँदैन, अब त सकियो, बाटो बिग्रियो, छैन, बाटै त टुङ्ग्यो हामी भन्छौँ होला। तर जहाँ बाटो छैन त्यहाँ बाटो निर्माण गर्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँ र मेरो लागि। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँको जीवनमा अगाडि चाहिँ नि तपाईँ बाटो भएर नहिँड्नुहोस्, प्रभुलाई हिँड्न दिनुहोस्। तपाईँ बाटो भएर कदम नबढाउनुहोस्, प्रभुलाई बढाउन दिनुहोस्। तपाईँ आफैले निर्णय लिएर सोचेर नचल्नुहोस्, प्रभुलाई सोच्नु, प्रभुलाई सोध्नुहोस् तपाईँले, प्रभु तपाईँ के चाहनुहुन्छ, कि मैले गरेको कुरा सही हुँदैछ कि गलत हुँदैछ प्रभु? किनभने तपाईँ र मैले जहिले भन्छु तपाईँलाई एउटा कुरा, किन प्रभुलाई सोध्नु जरुरी छ थाहा छ? किनकि तपाईँ चाहिँ प्रभुको हो क्या, प्रभुको हो तपाईँ। तपाईँ एक्लो छैन क्या अब, तपाईँ प्रभुको, किनभने यीशुको रगतले मूल्य चुकाएर तपाईँलाई किनेको छ। So you belongs to Jesus, you belongs to Jesus. मैले गएको सालमा नि तपाईँहरूको बिचमा एउटा कुरा ल्याएको थिएँ, तपाईँलाई थाहा छ, हामी संसारमा छौँ तर संसारको चाहिँ होइन, होइन, हामी ख्रिस्टको हो। किनभने यीशुको रगतले, त्यो अनमोल रगतले, अविनाशी वीर्यले हामीलाई जन्म दिएको छ। त्यो अनमोल रगतले हामीलाई किनेको छ। आमेन।
त्यही कारण जहिले प्रभुलाई अगाडि राखेर हिँड्नुहोस् जीवनमा। जब तपाईँले प्रभुलाई अगाडि राखेर हुन्छ, तपाईँको नबनिएको र तपाईँले नसोचेको कुराहरू बनिन थाल्छ, बनिन थाल्छ। ए यो पास्टर त हो, पास्टर बाउले त भन्नुहुन्छ नि होइन, तर जीवनमा मेरो गाह्रो त मलाई मात्र थाहा छ भन्ने नि हुन्छ नि मान्छेलाई, हुँदैन? तर म त भन्छु त्यो गाह्रो छ र त प्रभुलाई अगाडि हिँड्नु दिनुहोस् भनेको त मैले। तपाईँको जीवनमा साह्रो छ र त प्रभुलाई अगाडि हिँड्नु दिनुहोस् भनेको मैले। किनभने अब त्यो गाह्रो र साह्रो कुरा चाहिँ तपाईँले प्रभुलाई अगाडि हिँड्नु दिनुभयो भने नि प्रभुले ह्यान्डल गर्नुहुन्छ क्या। प्रेजन प्रभुलाई ह्यान्डल गर्न दिनुहोस् तपाईँले। मलाई यहाँनिर यशैयाको पुस्तकमा मलाई त्यो दिएको भिजन अनुसार मैले परमेश्वरको वचन पाएको, म वचन तपाईँलाई पढ्न चाहन्छु। यशैयाको पुस्तकमा यहाँ 45:2 हामीले हेऱ्यौँ भने यहाँ के भन्छ सुन्नुहोस् है। हेर्नुहोस्, बाइबलले भन्छ, परमेश्वरले भन्नुहुन्छ यशैया, म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु, काँसाका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू म काट्नेछु। तेरो अघि चाहिँ म हिँड्नेछु, म हिँड्नेछु अरे के अरे? पर्वतहरूलाई समतल बनाइदिन्छु, मतलब तेरो अगाडि असम्भव देखिने कुरा, ठुला ठुला समस्याको पहाडहरूलाई म जमिनमा ल्याइदिन्छु, भत्काइदिन्छु, निमिट्यान्न बनाइदिन्छु, तर मलाई तैँले अघि हिँड्नु दे। परमेश्वरले भन्न चाहेको कुरा, मलाई तैँले तेरो अघि हिँड्नु दे। तपाईँ आफै अगाडि हिँड्नु थाल्नु भने के हुन्छ? तपाईँ थाहा छ त्यो पहाड चाहिँ नि तपाईँले कहिले टुटाउने टुटाउने। तपाईँलाई थाहा छ अहिलेको समयमा मान्छेले टेक्नोलोजीले बनाउँदै गएकोले गर्दा पहिले पहिले घर भत्काउँदा के गर्नु पर्यो थाहा छ? मान्छेले ह्यामर ल्याएर ढुङ्गा ल्याएर ढ्याङ्की ढ्याङ ह्यामरले हान्नु पर्थ्यो नि त पहिले, किनभने गिर गर्नेहरू थिएन होइन, त्यसले हान्थ्यो। अनि मान्छेलाई मेहनत लाग्थ्यो, त्यहाँ बल लाग्थ्यो, पसिना लाग्थ्यो, त्यस्तै जान्थ्यो मान्छेको। तर त्यसपछि मान्छे अलिक अब विकसित हुँदै गएपछि त्यो ड्रिल गर्नेले फुटाउनु थाल्यो, के गर्नु थाल्यो। अनि पछि गएर अलिक ठुल्ठुलो बिल्डिङ फुटाउनुको लागि त्यो फलामको यत्रो ठुलो भारीवाला त्यो के भन्नु त्यो चाहिँ त्यो क्रेनले घुमाएर यसरी हान्नु थाल्यो अरे क्या घर भत्काउँदा। तर अहिले घर भत्काउँदाखेरि नि फेरि प्रेजेन्स थाहा छ मान्छेले टेक्नोलोजीले गर्दा के गर्नु थालेछ भने बम फिट गर्नु थालेछ मुनि, एउटा त्यो एक्सपोजर गर्ने हुने होइन, त्यो फुटायो भने त्यसले यस्तो राम्रो फुटाइदिँदो रहेछ कि त्यो घर जत्रो ठुलो होस् सिधै सारापसुरुप स्यामसम्म। सोच्नुहोस् त, त्यही कुरा मान्छेले सुरुवातमा के गर्नु पर्थ्यो, यसरी हान्नु पर्थ्यो, बल गरेर हान्नु, कति साह्रो। तर अहिले सजिलो भएको छ, एक बटम ठाउँ ठाउँमा राख, निको राम्रो। मैले तपाईँलाई भन्न चाहेको कुरा जीवनको तपाईँले यो पहाडहरूलाई नि समस्याहरूलाई कतिचोटि नि आफै जुझ्नु जानुहोस् कि तपाईँलाई साह्रो पर्छ, तपाईँलाई बल पर्छ, तर तपाईँले परमेश्वरलाई अगाडि हिँड्नु दिनुहोस्। परमेश्वरले त्यो बमले एकैचोटि फुटा जस्तै नि तपाईँको समस्यालाई परमेश्वरले समाधान गर्न थाल्नुहुन्छ। परमेश्वरको अगाडि राख्नुहोस्, परमप्रभुलाई अगाडि हिँड्न दिनुहोस्। प्रेजन जेमा पनि तपाईँलाई सोच्नुहुन्छ होला मलाई पैसा चाहिएको छ, अब पैसा हुन्छ त? प्रेजन म तपाईँ भन्छु तपाईँलाई पैसा पनि हुन्छ, किनभने उहाँले म जुटाउँछु भन्नुहुन्छ नि, त्यसो भए उहाँले जुटाउनु नै हुन्छ। तर तपाईँ र मैले चाहिँ भरोसा परमेश्वरलाई गर्नुपर्छ। फेरि मैले यो भन्न खोजेको होइन, एकजना व्यक्तिलाई मैले धेरैचोटि पहिलेको कुरा हो, एकजना अगुवा लिडरले मलाई एकचोटि यस्तो भन्नुभयो मलाई होइन, त्यति बेला के भन्नु थाहा छ, म नेपालमा थिएँ अनि त्यो सेवकाईको लागि एक ठाउँदेखि अर्को ठाउँ जानुपर्ने थियो मलाई, मसँग पैसा थिएन, साँच्ची भन्यो भने मसँग गोजीमा पैसा थिएन त्यति बेला। यो 2008 तिर कुरा हो, यो 8-9 सुरुवातमा मसँग पैसा थिएन जानलाई, हेर्नुहोस् है। तर जानुपर्ने थियो अर्को एउटा ठाउँमा, अनि चर्चबाट जानुपर्नेमा भाडा थिएन, सबैले आफ्नो आफ्नो भाडा लाएर जानुपर्ने। अनि एकजना त्यो उहाँले सोध्दै आउनुभयो एकजना लिडरले सबैलाई, तिमी जाने फलाना ठाउँ जाने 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 अँ जाने जाने, सबैले जाने, भाडा छ नि होइन छ। मलाई आएर सोध्नु, तिमी पनि जाने सुभाष भन्नु, मैले अनि म नि जाने, अनि भाडा छ, मैले पैसा त छैन मैले भने, पैसा त छैन मसँग तर जान्छु जाने। अनि उहाँले के भन्नु भने, तिमीले जाने भन्यौ, तिमीसित पैसा छ, त्यही भएर तिमीले कि त ढाँट्यौ कि त तिमीले जाने भनेर हाउड्या भन्यो, पैसा छैन भने भन्नु थाल्यो क्या। अनि मैले भने मसँग पैसा चाहिँ छैन, तर मलाई यो विश्वास छ परमप्रभुले मलाई जुटाउनुहुन्छ, म जान्छु। तपाईँ थाहा छ कता कता गएर त्यति बेला वान वेको चाहिँ बाटो भयो है, वान वेको चाहिँ बाटो भयो, पैसा मसँग आयो, मतलब टिकट काटिदियो क्या वान वेको एकजनाले, तर आउने छैन टिकट, फेरि मसँग छैन टिकट। त्यति बेला भने 500 रुपियाँ भने त गोजी नै भारी हुन्थ्यो मेरो, त्यस्तो समय थियो त्यो बेला, टिकट थिएन फेरि आउने एकपट्टि, बाटोमा खाने त कुरै जाओस्। तर नि म बसमा चढेँ अनि म गएँ। तर तपाईँसँग बाटोमा जाँदाखेरि खाना खाने ठाउँ एउटा उयसमा ओर्लिँदाखेरि मलाई एकजना दिदीले दिनुभयो, भाइ यो तिम्रो लागि, मलाई परमेश्वरले भन्नुभएर दिएको। उहाँले मलाई त्यति बेला दिनुभयो, मैले त्यो लिएँ, धन्यवाद दिएँ। तपाईँ थाहा छ त्यहाँ ठ्याक्कै पैसा मलाई फर्केर आउने टिकट पनि पुग्ने थियो र बाटोमा खाना खर्च पनि थियो फेरि ठ्याक्कै पैसा।
म तपाईँलाई भन्न चाहेको कुरा के हो भन्दाखेरि परमेश्वरले चाहिँ त्यो मेरो स्टार्टिङ पिरियड थियो, परमेश्वरले यसरी मेरो विश्वासमा काम गर्नुभयो क्या, उहाँले मलाई वृद्धि गर्दै आउनु। मैले तपाईँलाई किन यो भन्नु खोजेको भने तपाईँको जीवनमा तपाईँ परमेश्वरलाई विश्वास गरेर कदम चाहिँ बढाउनुहोस् न। जुटाउने काम उहाँको हो, पुर्याउने काम उहाँको हो। तर अहिलेको समयमा हामी त्यो विश्वास गर्न सक्दैनौँ क्या कतिचोटि। किन? किनभने हामी परमेश्वरलाई हाम्रो अघि हिँड्न दिँदैनौँ क्या कतिचोटि। परमेश्वर चाहिँ भन्छौँ तर हामी हिँड्न दिँदैनौँ, हाम्रो प्रभुलाई अगाडि हिँड्न दिँदैनौँ हामी। प्रेजेन्ट। तर बाइबलमा परमेश्वर के भन्नुहुन्छ भने म तेरो अघि जानेछु र तेरो समस्याको पर्खालहरू, त्यो पर्वतहरू, तेरो लागि असम्भव लागेको कुराहरूलाई चाहिँ म समतल पार्नेछु। काँसाका ढोकाहरू भने के हो थाहा छ? उहिलेको समयमा नि यो काँस लगाएर ढोकाहरू बनाउँथे, काठको बाक्लोमा काँस अगाडि पित्तल त्यो के भन्थ्यो यो छापेर बलियो ढोका मान्थ्यो त्यति बेलाको समय। त्यो ढोकाहरू एकदमै राम्रो, महँगो, एकदमै भ्यालु हुने होइन, एकदमै उयो खालको। तर परमेश्वरले तेरो अगाडि जस्तो सुकै कुराहरू आओस् न, कहिले नखोलिने दह्रो, जतिसुकै मूल्यवान ठुलो ढोका किन नहोस्, जस्तो म त्यो सबै फुटाइदिनेछु, टुक्रा टुक्रा पारिदिनेछु। अनि फलामका बारहरू भने के हो? बारहरू कहिले पनि मान्छेले फलामको लाउँदैन नि त, लाउँछ भन्नु त? बार त मान्छेले काठको, घोचाको लाउँछ, के को लाउँछ। तर फलामको बार भनेको चाहिँ समस्या, सङ्कष्ट, त्यो जन्जालहरू भने क्या, त्यो सबै म बाङबुङ फोडिदिन्छु। त्यो बलियो बारहरू लगाएको जस्तो सुकै ठाउँ किन नहोस्, त्यो जेलको जस्तो ठुलो ठुलो त्यो फलाम राखेर गरेको असम्भव कुरा किन नहोस् होइन, म तेरो अगाडि सबै फुटाइदिन्छु, परमेश्वरले भन्न चाहेको कुरा। तर त्यसमा हामीले गर्नुपर्ने काम चाहिँ के हो थाहा छ? प्रभुलाई हामीले अगाडि हिँड्न दिनु पर्यो। प्रभुलाई हाम्रो जीवनमा हामीले अगाडि बस्न दिनु पर्यो। प्रेज। प्रभुलाई हाम्रो जीवनमा हामीले अगाडि लान दिनु पर्यो हाम्रो जीवनको हरेक कुराहरूमा। आमेन, आमेन। प्रेज। जहिले पनि यो कुरामा तपाईँ लाग्नुहोस्, जहिले प्रभुलाई भन्नुहोस्, प्रभु म चाहन्छु तपाईँ मेरो जीवनको अगाडि हिँड्नुहोस्। तपाईँले प्रार्थना गर्नुहोस्। कतिचोटि यस्तो हुन्छ है, याद गर्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँले जहिले पनि प्रार्थना गर्नुहोस्। अनि कतिवटा कुरा तपाईँले नभए तापनि, नदेखे तापनि स्ट्रङली विश्वास गर्नुहोस्। प्रेज। विश्वास गर्नुहोस् कि परमप्रभु मेरो अगाडि हुनुहुन्छ। हामीलाई चाहिँ कतिचोटि म जहिले भन्छु नि, एकैछिनमा हुने जस्तो चाहियो भन्छौँ नि हामी होइन, खासमा एकैछिनमा कहिले पनि हुँदैन। तर म तपाईँलाई भन्छु कन्टिन्यू त्यसमा विश्वास गर्नुहोस् क्या। एकखेपमा तपाईँले प्रार्थना गर्नुभयो भयो भन्नुहोस् तपाईँले, प्रभु तपाईँले मेरो कुरा सुन्नुभएको छ, तपाईँ मेरो अगाडि हुनुहुन्छ, तपाईँ मसँग हुनुहुन्छ। विश्वास चाहिँ देखिने कुरामा, फिल गर्ने कुरामा जाँदैन, विश्वास चाहिँ तपाईँले गर्ने कुरामा जान्छ। प्रेज। जहिले पनि यो कुरामा बढ्नुहोस्, किनभने परमेश्वरको वचनमा मलाई मनपर्छ, हाम्रो जीवनमा प्रभु यीशु चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। प्रेज। अनि तपाईँलाई एउटा कुरा भन्छु, एक्सक्युज मी, असल गोठालो चाहिँ पछाडि बसेर हुर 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 भन्ने होइन क्या, होइन, हुँदैन। असल गोठालो चाहिँ पछाडि बसेर यसरी हुर हुर गर्दैन क्या। खासमा असल गोठालो चाहिँ के गर्छ अरे थाहा छ? अगाडि हिँड्छ अरे क्या, यसरी आइज ए गरेर यसरी हिँड्छ अरे क्या असल गोठालो चाहिँ। अनि त्यो पछाडिको भेडाहरू चाहिँ, बाख्राहरू चाहिँ उफ्रिन्छ चारतिर, भेडाहरू चाहिँ चारतिर उफ्रिँदैन प्रेजन, बुझ्नुभयो नि? अनि भेडाहरूले के गर्छ अरे भन्दा त्यो असल गोठालो हिँडेपछि र उसी त्यो उयो हिँडेपछि भेडाहरू चाहिँ पछि पछि भ्या भ्या गर्दै आउँछ अरे क्या प्रेजन, बुझ्नुभयो नि? र बाइबलमा यीशुले के भन्नुभएको छ भने म असल गोठालो हो, म तिमीहरूलाई अगाडि लाउने होइन, तिमीहरूको अघि भएर म हिँड्ने हो भन्नु खोजेको प्रभुले। तिमीहरूलाई अगाडि लाउने होइन, म तिमीहरूको अघि भएर हिँड्ने हो। अनि तपाईँलाई भनौँ, असल गोठालो चाहिँ नि कहिले पनि खेलेर अगाडि लाँदैन अरे क्या, ऊ अगाडि आएर चाहिँ तान्छ अरे क्या उसले जहिले पनि, बुझ्नुभयो नि? यहाँनिर प्रभुले के भन्नुहुन्छ भन्दाखेरि मलाई मनपर्छ, तपाईँले यूहन्नाको पुस्तकमा पढाउनुहोस् त, यूहन्ना 40 अध्यायमा, यूहन्ना 10, यूहन्ना 10:4 हामी हेरौँ। यहाँनिर के भन्छ हेर्नुहोस् है, प्रभुले भन्नुहुन्छ यूहन्ना 10:4 छैन, यहाँ छ होला, छ, हेर्नुहोस् है। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ अरे। के अरे? ऊ चाहिँ तिनीहरूको अघि अघि हिँड्छन् र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वरलाई चिन्दछन्, स्वरलाई चिन्दछन्। खासमा हामी कतिचोटि लाग्छ नि, हामी चाहिँ बाख्रा गोठालोहरू गर्ने भएकोले गर्दा कतिचोटि हामीलाई के लाग्छ, पछाडिदेखि यसरी हिर्काउँदै, खासमा यसरी हिर्काउने नै होइन, असल गोठालो चाहिँ अघि अघि हिँड्छ अरे क्या, एकचोटि हल्ला गरेर आवाज लाएर। एकचोटि एउटा मैले भिडियो हेरेको थिएँ, भेडाहरूलाई बाइबलमा भनेको कुरा कतिको हो त भन्ने कुराहरूमा कि भेडाले चाहिँ आफ्नो मालिकको स्वरलाई चिन्छ भनेर चाहिँ कराउने कुरा, बोलाउँदा आउने कुरामा चाहिँ एउटा भनौँ त्यो एउटा उयो गरेको उनीहरूले होइन, सर्वे गरेको भनौँ, के भन्नु त्यसलाई, एउटा निरीक्षण गरेको बेलामा भनौँ न होइन, के भयो भन्दा त्यति बेलाको समय हो, त्यो सबै मान्छेहरू आउँछ त्यो भेडाको अगाडि बस्छ, अनि सबले त्यो भेडाको नाम मालिकलाई भन्छ अनि सोध्छ, अनि मालिकले चाहिँ त्यो भेडाको नाम भन्नु लाएर बोलाउँछ। अनि त्यो उनीहरूले के त्यो भेडाको नाम लिएर ए फलाना भन्छ, बोल्दैन, ए फलाना भन्छ। को मान्छे कतिजनाले बोलाउँछ, एउटा भेडा कराउँदैन, भेडा कराउँदै कराउँदैन। तब त्यो गोठालो चाहिँ आएर त्यहाँनिर आएर ए फलाना भन्छ, भेडा एउटा भेडा ब्या गर्छ क्या। अर्कोलाई फेरि उसले ए फलाना भन्छ, उसको भेडा नाम, त्यो भेडा ब्या गर्छ क्या, बुझ्नु नि। अरू त्यत्रो मान्छेहरूले बोलाउँछ ना, त्यही नामले बोलाएको, तर एउटा नि भेडा भ्या गर्दैन, हेर्नुहोस् है। तर जब गोठालो मेन उनीहरूको आफ्नो गोठालो आएर चाहिँ ए फलाना भनेर भेडाको नाम लिनु बित्तिकै त्यो भेडाले यसरी भ्या गरेर कराइहाल्छ क्या। मैले तपाईँलाई यो कुरा किन भनेको भन्दा बाइबलमा लेखेको हरेक कुरा चाहिँ सही छ। र प्रभुले के भन्नुहुन्छ भने म तिमीहरूको असल गोठालो हो, तिमीहरूले मेरो कुरालाई सुन। प्रभुले भन्न चाहेको मेरो कुरालाई सुन। अनि उहाँले के भन्नुहुन्छ भने म अघि अघि हिँड्छु, तिमीहरू मेरो पछि पछि हिँड न। आमेन। दाउदले भजन सङ्ग्रह 23 के भन्छ? परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो घटे कमी हुँदैन। हेर्नुहोस् त, उहाँले मलाई हरियो खर्कमा लखेट्नुहुन्छ भनेको छैन क्या, लैजानुहुन्छ अरे क्या, डोर्याउनुहुन्छ। म भजन 23 त्यहाँ राखेको छ होला, मैले पढ्नु त हामीहरू हेर्नुहोस् है, यहाँ हेर्नु है, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा के अरे डोर्याउनुहुन्छ। पानी खान जा भनेर यसरी परमेश्वरले हिर्काउनुहुन्न, ऊ त्यसमा पानी जा। तर बाइबलले के भन्छ, परमेश्वरले डोर्याउनुहुन्छ, पक्रेर यसरी डोर्याउनुहुन्छ अगाडि। डोर्याउने भन्ने कुरा चाहिँ बुझ्नुभयो नि, यसरी पक्रेर तान्दै लानेलाई डोर्याउनु भन्छ। डोर्याउनु यसरी आइज आइज। उहाँको लौरो र लट्ठीले मलाई सान्त्वना दिन्छ भने चाहिँ पछाडि बसेर यसरी हिर्काउने भनेको होइन, यसरी यहाँ लट्ठी बोको यहाँ यता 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 आइज, यति नै हो, यता आइज यता, यसो डोर्याउनुहुन्छ। आमेन। त्यही कारणले गर्दा म तपाईँलाई के भन्छु भने बाइबलले के भन्छ, येशू यूहन्ना 10 के भन्यो भने येशू चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ, येशू हाम्रो असल गोठालो हुनुहुन्छ र उहाँले हामीलाई डोर्याउनुहुन्छ भने प्रियजन सुन्नुहोस् है, म तपाईँलाई भन्छु, उहाँ हाम्रो अघि अघि हिँड्नुहुन्छ र हामीले उहाँलाई पछ्याउनुपर्छ। त्यसो भए याद गर्नुहोस्, एउटा क्रिस्चियन जीवन पनि, हाम्रो विश्वासीको जीवन पनि एक्ज्याक्टली यही हो। हाम्रो प्रभु हिँड्नुहुन्छ हाम्रो अघि, हामी हिँड्नु उहाँको पछि। त्यसको मतलब के हो? प्रभुलाई तपाईँले आफ्नो अघि हिँड्न दिनुहोस् प्रियजन। आमेन। प्रभुलाई तपाईँको अगाडि हिँड्न दिनु भनेको चाहिँ के हो भन्दा नि प्रियजन, म तपाईँलाई भन्छु, हरेक कुरामा प्रभुलाई सोध्नुहोस्, प्रभुलाई के मन पर्छ त्यो कुरामा तपाईँ जानुहोस् प्रियजन। साँच्ची म तपाईँलाई भन्छु, मन त मलाई के के पर्छ पर्छ, साँच्ची भनेको मन त मलाई के के पर्छ पर्छ, तर म एउटै कुरा लिन्छु लास्टमा, प्रभु तपाईँलाई चाहिँ के मन पर्छ बुझ्नु नि, कि प्रभु तपाईँ चाहिँ चाहनुहुन्छ त, कि प्रभु यो तपाईँको चाहिँ इच्छा हो त। दाउदले हरेक कुरामा नि बेस्ट गर्यो क्या, बेस्ट। हरेक कुरा दाउदको एकदमै राम्रो भयो क्या, तर एउटै कुरामा उसले प्रभुलाई अगाडि राखेर सोधेन। त्यति बेला उसले व्यभिचार पनि गर्यो, त्यति बेला उसले हत्या पनि गर्यो। प्रियजन, तपाईँको जीवनमा यदि तपाईँले प्रभुलाई अगाडि हिँड्नु दिनु भएन भने नि प्रियजन, थाहा नपाइकन तपाईँले जीवनमा कतिचोटि गल्ती गरिरहेको हुन्छ क्या, मिस्टेक गरी पठाउँछ। तर त्योभन्दा अगाडि दाउदले कहिले मिस्टेकै गरेन। मार्ने चान्स पाउँदा पनि साउललाई मारेन, बिना कारण खेदाइरहेको छ। तपाईँलाई बिना कारण कसैले न्यु खोज्यो भने तपाईँ कस्तो हुन्छ, कस्तो हुन्छ भन्नु त? मै सहेर बस्ने यहाँ, सहेर बस्छु म भनेर होइन, बिना कारण त्यत्तिकै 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 बित्था बित्था कुरा गर्दै हिँडेछ भने सहन्छ कसैले यहाँ? मेरो एउटा साथीले होइन, यीशुको नाममा भन्थ्यो क्या, त्यसले यसो यसो हात सारेर यीशुको नाममा भन्थ्यो क्या पहिले, जे पनि यीशुको नाममै गर्छु म भन्थ्यो क्या उसले, भन्नु खोजेको चाहिँ नि होइन, मान्छेले गर्दैन। तर दाउदले एभ्री टाइम परमेश्वरलाई अगाडि राखेर उसले परमेश्वरको कुरालाई सुनेको छ दाउदले प्रियजन। एभ्री टाइम परमप्रभुले भन्नुभएको कुरालाई उसले अगाडि राखेर उसले गरेको छ। त्यही कारण त्यही दाउदले भन्छ, परमप्रभु मेरो असल गोठालो हुन्छ, मलाई डोर्याउनुहुन्छ उहाँले, उहाँले मलाई शान्त पानीमा डोर्याएर लानुहुन्छ। तर त्यही दाउदले जब फेरि त्यो दिन चाहिँ परमेश्वरलाई अगाडि राख्दैन नि, उसले गल्ती गरी पठाउँछ प्रियजन। तपाईँ थाहा छ विश्वासीले, क्रिस्चियनले कति बेला गल्ती गरी पठाउँछ? जीवनमा जब उसले परमेश्वरलाई अगाडि राख्दैन तब मात्र गल्ती गर्नु पठाउँछ। हरेक कुरामा म तपाईँलाई भन्छु, सानो सानो कुरामा परमेश्वरलाई तपाईँले अगाडि राख्नुहोस्।
अनि परमेश्वरलाई तपाईँको अगाडि राखेर हिँड्नु दिनु भनेको चाहिँ तपाईँको हरेक डिसिजनहरू परमेश्वरलाई लिन दिनुहोस्। परमेश्वरलाई हरेक तपाईँको जीवनको कुराहरू परमेश्वरलाई सुम्पिदिनु हो तपाईँले प्रियजन। हरेक निर्णयहरू तपाईँले परमेश्वरको अगाडि राखिदिनु हो प्रियजन। आमेन, आमेन। अनि म तपाईँलाई एउटा कुरा भन्छु, जब तपाईँले परमेश्वरलाई तपाईँको अगाडि हिँड्न दिनुहुन्छ नि प्रियजन, सुन्नुहोस् है, मलाई मजाले सुन्नुहोस्। आत्मिक संसारको कुरा म तपाईँलाई गर्दैछु, जो चाहिँ तपाईँको शारीरिक संसारमा पनि त्यसले आशिष ल्याउँछ, आशिष ल्याउँछ। र यो आत्मिक संसारको कुरा के हो भने, जब तपाईँले परमेश्वरलाई तपाईँको अगाडि राखेर हिँड्न दिनुहुन्छ, जब तपाईँले यीशुलाई तपाईँको अगाडि हिँड्न दिनुहुन्छ, म तपाईँलाई भन्छु तपाईँको जीवनको हरेक लडाइँ परमेश्वर लड्न थाल्नुहुन्छ। तर तपाईँले फेरि त्यही परमेश्वरलाई चाहिँ प्रभु तपाईँ पछाडि बस्नुहोस्, एकछिन एकछिन साइड लागेर बस्नुहोस्, मै हिँड्छु भन्नुहुन्छ भने नि त्यो जीवनको तपाईँको लडाइँ तपाईँ आफैले एक्लै लड्नुपर्छ प्रियजन। अनि याद गर्नुहोस्, जुन दिन तपाईँले त्यो लडाइँ आफै लड्नुपर्छ नि, तपाईँले जित्नुहुन्न, तपाईँले जित्नुहुन्न। तपाईँलाई के लाग्छ, इजरायलीहरू लडाइँ गर्नु जान्दैन थियो होला? इजरायलीमा के सुरवीरहरू थिएन होला त्यति बेलाको समयमा? इजरायलीहरू चाहिँ के तरबारै बोक्नै नजान्ने, चलाउनै नजान्ने थियो होला र? थिएन। खतरा खतरा लडाकु थियो, एक्लै एक्लै नै हजारौँलाई जित्ने मान्छेहरू पनि थियो त्यति बेलाको समयमा इजरायलीहरू। तर ती इजरायलीहरूले नि जित्दाखेरि पनि, लडाइँ गर्दाखेरि पनि हरेक कुरामा नि एउटै मात्र कुराले उनीहरूले विजय पाएको छ, because of परमेश्वर। परमेश्वरको कारणले मात्र उनीहरूले विजय पाएको छ। म तपाईँलाई जहिले भन्छु नि, हामीहरू त्यो मोसाले जब हात उठाए यसरी, मैले त्यो एक तपाईँहरूलाई मण्डलीमा नि हामीले बोल्यो, जब मोसाले हात उठायो हारुन र हुरले समातिदियो भन्छ त्यहाँ बाइबलले, यहोशूहरू तल लडाइँ गर्न थाल्यो, इजरायलीहरू त्यति बेला भएर जित्थ्यो। तर हात झरोस् त उनीहरू हार्थ्यो। त्यति बेला के उनीहरूले लडाइँ गर्नु नजानेको त मोसाको हात झर्नु त होइन, होइन, नजानेको होइन, तर परमेश्वर उनीहरूको अगाडि नभएको सिम्बल हो त्यो प्रियजन। उनीहरूको लडाइँको अगाडि परमेश्वर नभएको त्यसले चिन्ह देखाउँछ प्रियजन। तर जब मोसाले हात उठाउँथ्यो फेरि त्यसले एउटा चिन्ह देखाउँथ्यो कि परमेश्वर चाहिँ उनीहरूको अघि अघि लड्दै हुनुहुन्छ। तपाईँले बाइबलमा इतिहासको पुस्तकमा हेर्नुहोस्, परमेश्वरले बारम्बार दाउदलाई भन्नुहुन्छ, त्यति बेला लडाइँको बेला दाउदले सोध्छ, परमप्रभु के म लडाइँ गरौँ भन्दाखेरि परमेश्वरले दाउदलाई बारम्बार भन्नुहुन्छ, म यसरी हुरुरु हावा चल्छ म त्यहाँ आउँछु, यसो हुनेछ म आउँछु। उहाँले एउटा सिम्बल दिनुहुन्छ अनि दाउदको अघि अघि उहाँ लडाइँ गर्न जानुहुन्छ। दाउद लडेको होइन, अघि अघि परमेश्वर। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँको अघि परमेश्वरलाई हिँड्न दिनुहोस् जहिले पनि जीवनमा। तपाईँको परिवारमा परमेश्वरलाई अगाडि हिँड्न दिनुहोस्। पति र पत्नी मिलेर प्रभुलाई अगाडि हिँड्न दिनुहोस् तपाईँको वैवाहिक जिन्दगीमा। जवानहरू हो, तपाईँहरूको हरेक कुरामा परमेश्वरलाई अगाडि हिँड्न दिनुहोस् प्रियजन। के मलाई मनपर्छ त्यसमा नजानुहोस्, परमेश्वरलाई के मनपर्छ त्यसमा जानुहोस्। त्यो चाहिँ परमेश्वरलाई अगाडि हिँड्न दिएको हो प्रियजन। अनि जब तपाईँले जीवनमा परमेश्वरलाई अगाडि हिँड्न दिन थाल्नुहुन्छ नि तपाईँको जीवनमा, म तपाईँलाई भन्छु तपाईँको जीवनको हरेक लडाइँ परमेश्वर लड्नुहुन्छ। यहोशापात राजाले त्यत्रो सेना, अम्मोनी मोआबी सेनानी त्यो सेना आउँदाखेरि यहोशापात खतरा भएर उसको सेना धेरै भएर जितेकै होइन, जितेकै होइन। मैले तपाईँलाई कतिचोटि यो कुरा भनेको छु हाम्रो मण्डलीमा, न्यू ग्लोरी चर्च मण्डली परिवार, यहोशापातले परमेश्वरलाई त्यति बेला गएर प्रार्थना गर्छ, हे परमेश्वर अब म के गर्ने, यत्रो ठुलो सेना दलसँग लड्ने क्षमता छैन मसँग। तपाईँले इतिहासको पुस्तक 20 अध्यायमा पाउनुहुन्छ यो कुरा। छैन तपाईँसित त्यत्रो सेनासँग लड्ने क्षमता, अब हामी के गरौँ? उसले परमेश्वरलाई सोध्छ नि जति बेला, त्यसले के जनाउँछ थाहा छ कि परमप्रभुलाई उसले अगाडि राखेको जनाउँछ प्रियजन, अगाडि राखेको त्यो कुरालाई चिन्ह देखाउँछ त्यसले। तर परमेश्वर त्यति बेला यहोशापातलाई के भन्नुहुन्छ, जा लडाइँ गर्नु, नजा चाहिँ भन्दिनँ, जा, तर तैँले लड्नु पर्दैन, म लड्छु तेरो साथमा, तेरो अघि अघि म जानेछु। आमेन। जब उनीहरू जान्छ नि प्रियजन, लडाइँमा नगएको होइन, लडाइँमा चाहिँ जानुपर्छ। तपाईँलाई मैले भन्न चाहेको कुरा के हो, त्यही हो, तपाईँको काम कर्तव्य तपाईँले गर्नुहोस्, तपाईँ बढ्नुहोस् प्रियजन, नबढिकन बस्नुहोस् म भन्दिनँ। परमेश्वरले जुटाउनुहुन्छ भनेर फेरि घरमै तपाईँ चाहिँ केही नगरिकन म बस्छु भनेर बस्नुहोस् भनेको होइन मैले। परमेश्वरले यहोशूलाई त्यति बेला त्यति बेला परमेश्वरले भन्नु भएन नि त, होइन, त्यति बेला नजा भनेर यहोशापात राजालाई बसिराख कि म लडाइँ गरिदिन्छु, म जित्दिन्छु, तँ बस भन्नु भएन। उहाँले भन्नु जा, जसरी लडाइँमा जानुपर्ने त्यसरी नै जा। मलाई परमेश्वरले पैसा छैन, सेवकाई जान्छु, तर म सेवकाईमा जसरी जानुपर्ने त्यसरी नै गएको हो म। इभन उताबाट आउँदाखेरि भाडा छैन मसँग, तर म गएको चाहिँ हो, परमप्रभु जुटाउनुहुन्छ हुन्छ भनेर गएकै हो त्यति बेला।
तर परमेश्वरले पुगेर आउँदाखेरि जुटाउनु भएन कि पुग्नुभन्दा अगाडि नै जुटाउनु भयो कि आउने पनि कुरा उहाँले बन्दोबस्त गरिदिनु भयो। आमेन। यहोशापात पनि लडाइँमा नजा भन्नु भएन, उहाँले के भन्नुभयो? जा लडाइँमा, तर म तेरो अघि जान्छु। यहोशापात लडाइँमा पुग्दा त अघि सेनाहरू मरिसकेको छ सबैजना। किन थाहा छ? किनकि परमेश्वर अगाडि भएकोले गर्दा अगाडि नै परमेश्वरले एभ्रिथिङ प्रिपेयर गरेर रेडी गरिसक्नु भएको थियो, तयार गरिसक्नु भएको थियो। एक्ज्याक्टली त्यति बेलाको समय म यही कुरा देख्छु, म गएँ, परमेश्वरले अगाडि रेडी गर्नुभयो, बाटोमा नै मलाई पुग्नुभन्दा अगाडि परमेश्वरले मेरो लागि खर्च जुटाइदिनु भयो। तपाईँको जीवनमा नि परमेश्वरले त्यही काम गर्नुहुन्छ। तपाईँ कमाउनुहुन्छ, काम गर्नुहुन्छ, प्रेजेन्ट म तपाईँलाई भन्छु, तपाईँले कमाएको हरेक पैसामा नि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, आशिष दिनुहुन्छ। आशिष दिनुहुन्छ भने के हो थाहा छ? तपाईँसँग थोरै पैसा होला, तर त्यो थोरै पैसा पनि सकिँदैन क्या। त्यो थोरै पैसाले पनि तपाईँको धेरै कुराहरू काम टर्न थाल्छ। हिजो अस्तिसम्म एक सौले केही टर्दैन थियो भने अब एक सौले 500को काम गर्न थाल्छ क्या प्रेजेन्ट। त्यो थाहा छैन कसरी हुन्छ, I don't know. म तपाईँलाई सिधै भन्छु, I don't know, मलाई थाहा छैन कसरी हुन्छ, तर हुनु चाहिँ हुन्छ, हुनु चाहिँ हुन्छ प्रेजेन्ट। तर तपाईँले परमेश्वरलाई अगाडि राख्नुहोस् प्रेजेन्ट, परमेश्वरलाई अगाडि राखेर हिँड्नुहोस् जीवनमा। मलाई परमेश्वरको वचनले यहाँ भनेको कुरा मलाई मनपर्छ, तपाईँले मसँग पढाउनुहोस् त। प्रस्थानको पुस्तक 14 अध्यायको 14 हामी हेरौँ। त्यति बेला परमेश्वरको कुरा आउँदाखेरि यहाँ के भन्छ भने, परमप्रभु नै मोसाले भन्छ, परमेश्वरको कुरा आउँदा परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ। हेर्नुहोस् है, परमप्रभु नै तिमीहरूको निम्ति के अरे लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। स्थिर बस भन्नुभन्दा के थाहा छ? परमेश्वरमा विश्वास गरेर भरोसा गरेर बस, लड्नु नजाऊ, परमेश्वरमा विश्वास गरेर बस। आमेन। मोसाले त्यति बेला इजरायलीहरूलाई त्यत्रोलाई आदेश दिँदा, एउटा सल्लाह दिँदा, एउटा सिकाउँदै गर्दा उसले भनेको कुरा यो, परमप्रभु लड्नुहुन्छ तिमीहरूको लागि, परमेश्वर लड्नुहुन्छ। तपाईँको जीवनमा पनि तपाईँले यीशुलाई अगाडि हिँड्नु दिनुहोस् कि यीशु लड्नुहुन्छ तपाईँको जीवनको हरेक समस्यासँग। तर किन मेरो जीवनमा गाह्रो भइरहेको छ? किनभने तपाईँ प्रभुलाई अगाडि दिनुहुन्न नि त कतिचोटि हिँड्नलाई। प्रब्लम चाहिँ त्यो भइरहेको हुन्छ क्या कतिचोटि हामीलाई हाम्रो जीवनमा। तपाईँ प्रभुलाई अगाडि हिँड्नु दिनुहोस् न अनि हेर्नुहोस् कसरी दिने मैले प्रभुलाई अगाडि हिँड्न। अब म तपाईँलाई भन्छु कसरी दिने। अब कसरीको म तपाईँलाई थोरै कुरा बताउँछु कसरी प्रभुलाई अगाडि हिँड्न दिने तपाईँले भन्दा नि, तपाईँको जीवनको हरेक समस्याहरू, तपाईँको जीवनमा हरेक भइरहेको कुराहरू प्रभुलाई सुम्पिन थाल्नुहोस्। प्रार्थनाद्वारा सुम्पिन थाल्नुहोस्। केही नगर्नुहोस् भनेको होइन, प्रार्थना गरेर सुम्पिन थाल्नुहोस्, प्रभुलाई सुम्पिन थाल्नुहोस्, सुम्पिन थाल्नुहोस्। तपाईँलाई फाइनेन्सियल गाह्रो भइरहेको छ, म तपाईँलाई भन्छु सिम्पल, काममा नजानुहोस् भन्दिनँ, काममा जानुहोस्, तर प्रभुलाई भन्नुहोस्, प्रभु म काम त गर्दैछु, यति छ मसँग, प्रभु मलाई आशिष गर्नुहोस् यो मेरो रुपियाँमा, मेरो पैसामा, आमेन। मेरो घरलाई म्यानेज गर्न, खर्चलाई म्यानेज गर्नलाई मलाई अनुग्रह दिनुहोस्, मलाई पुग्नलाई सहायता गर्नुहोस्। प्रार्थना गरेर प्रभुलाई सुम्पिन थाल्नुहोस्। अस्तिसम्म तपाईँले 4 दिन कमाएकोले पुग्दैन थियो नि, अब त्यही 4 दिन कमाएकोले तपाईँलाई मजाले पुग्न थाल्छ प्रेजन। त्यो हो आशिष, त्यसरी हुन्छ। परमेश्वरले त्यसरी काम गर्न थाल्नुहुन्छ प्रेजन। तपाईँलाई कतिचोटि मानौ आइतबार तपाईँको काम हुन्छ, तपाईँलाई काम आउनु पाएको हुँदैन, सेवा आउनु पाएको हुँदैन, तपाईँलाई मन छ नि त होइन, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई अब आइतबार म सेवा आउन चाहन्छु, तपाईँको सेवा सङ्गति गर्न चाहन्छु, म काम मलाई मिलाइदिनुहोस्, तर गइराख्नुहोस्, मिलाइदिनुहोस्। तपाईँले भन्नुहोस्, तपाईँलाई थाहा छ तपाईँलाई परमेश्वरले कामको लागि ढोका खोल्नुहुन्छ, मानिसहरूको हृदय बनाइदिनुहुन्छ र परमप्रभुले तपाईँको लागि फेरि मार्ग तयार गर्नुहुन्छ प्रेजन। आमेन। परमेश्वरले चाहिँ एक्कासी ब्याङ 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 हुने होइन प्रेजन। र मैले प्रार्थना गरेँ त भएन, होइन, प्रभुलाई अगाडि राख्नुहोस्, तपाईँको हरेक कुरा राखिदिनुहोस्। त्यही कारण प्रभुले भन्नुभयो नि त, तिमीहरूको बोझहरू सबै मलाई ल्याएर देऊ, मलाई ल्याएर देऊ। उहाँले के भन्नु, म तिमीहरूलाई विश्राम दिन्छु। अनि उहाँले विश्राम दिन्छु मात्र भन्नु भएन, एउटा कुरा भन्नुभयो यीशुले, के भन्नु थाहा छ, मेरो जुवा चाहिँ नि म तिमीहरूको काँधमा हालिदिन्छु भन्नुभयो क्या। तर उहाँले के भन्नु थाहा छ, गाह्रो जुवा होइन है, हल्का जुवा हालिदिन्छु। त्यसको मतलब के हो, जुवा हाल्नु भनेको मतलब तपाईँ समस्याको जुवाले नारिरहेको छ नि होइन, प्रभुले चाहिँ समस्याको जुवा राखेर तपाईँलाई फेरि नारिनु चाहिँ प्रभुले भनेको हो नि फेरि, तर अर्को हल्का जुवा हालेर, सजिलो राम्रो जुवा, असल जुवा, आशिषको जुवा हालेर अनि फेरि प्रभुले हिँड भन्नुहुन्छ क्या। आमेन, आमेन। प्रभुले कहिले पनि भनेको होइन नि देऊ मलाई अनि तिमीहरू चाहिँ थपक्क बस, होइन। तपाईँ र मेरो जिन्दगीमा हामीले गर्ने कामहरू छन् र गरिरहनु पनि पर्छ हामीले प्रेजन। त्यो कुरामा हामी बढिरहनु पनि पर्छ प्रेजन।
पर्छ। तर परमेश्वरले हिजोसम्म हिँडेको त्यही बाटो तपाईँलाई गाह्रो भएको थियो नि, आज त्यही बाटो हिँड्नलाई प्रभुले सजिलो बनाइदिन्छ तपाईँलाई। आज त्यही बाटो प्रभुले हिजोसम्म तपाईँ निहुराएर शिर हिँड्नु पर्थ्यो नि, आज परमेश्वरले शिर ठाडो गरेर हिँड्ने बनाइदिनुहुन्छ। त्यही बाटो हिजोसम्म तपाईँको लागि गाह्रो साह्रो परेको थियो नि, आज त्यही कुरा परमेश्वरले तपाईँलाई सजिलो साधारण बनाइदिनुहुन्छ। आमेन। त्यो हो परमेश्वरको वचनले भनेको कुराहरू चाहिँ। तर हामी कतिचोटि एकदम ऱ्याडिकल भनेर फेरि के सबै प्रभुले दियो भने प्रभुलाई दियो भने म चाहिँ बस्दिनँ, त्यो होइन, होइन, त्यस्तो हुँदैन, कहिले पनि हुँदै हुँदैन। प्रेजन मलाई एउटा यो त्यो कुरामा त एउटा कुरा आयो, एउटा छोरा थियो अरे, साह्रै अल्छे थियो अरे क्या, एकदमै अल्छे छोरा थियो अरे, तर धनी बाउको छोरो, तर साह्रै अल्छे, अल्छे पनि यति अल्छे कि महा अल्छे। अब अल्छे कस्तो खालको म तपाईँलाई भन्छु। एक दिन चाहिँ त्यो बाउले जहिले अब छोरालाई खुवाइदिनु पर्ने जे गर्नु, छोरा चाहिँ सुते मात्र राख्ने, अल्छे, अब एकदमै सुत्ने, बिमारी पनि होइन, एकदमै अल्छे। अनि बाउले एक दिन के गरेछ भन्दाखेरि, अब जानु पर्यो बाउ आमा होइन, अनि उसको पालो अब सबै हुँदा नहुँदाखेरि चाहिँ उसको पालो एउटा मेकानिकली अब यस्तो रोबोटिक रुम तयार गरेछ अरे बाउले छोराको लागि, अब यो अल्छे छ भनेर नि होइन। यस्तो कि एउटा बटम थिच्यो भने चाहिँ उसले एउटा बटम थिच्यो भने चाहिँ नि ट्याक्क बटम थिच्यो भने खाना आइदिने, एउटा बटम ट्याक्क बटम मात्रै केही गर्नु परेन, यहीँनिर बटम छ टेबलमा यसो थिचिदिनु पर्ने होइन, खाना आउने, उसले खुवाइदिने रोबोटले, अर्को बटम थिच्यो रोबोटले आएर नुहाइदिने, त्यस्तो खालको बनाएर चाहिँ बाउ आमा ल यो बटम थिच्यो यस्तो हुन्छ ल हामी गयौँ है बस है आउँछु भनेर एक हप्तापछि भनेर एक हप्ता घुम्यो अरे बाउ आमा, काम सको आयो अरे। आएर छोरालाई यस्तो हेर्छ अरे त छोरा त मैला न मैला एक हप्तादेखि हो ठ्याक्क भरेर बसिरहेछ अरे। के भयो छोरा खाइनस् खाना, के भयो यो काम गरेन भन्छ। खुवाएको नि म त खाइनँ भन्छ। के भयो किन नखाएको, किन ननुहाएको, किन यो नगरेको, यति बटम थिच्नु। छोराले के भन्छ भने त्यही बटम थिच्नु पनि मलाई अल्छी लाग्यो नि त भाउ भन्नु अरे क्या। त्यही बटम थिच्नु त्यो बटम थिच्नु अल्छी लाग्यो अरे क्या उसलाई, महा अल्छी बुझ्नु नि। कतिचोटि हामी विश्वासी नि कतिचोटि त्यही सोध्छौँ क्या, प्रभुलाई दियो सबै गर्यो नि म चाहिँ ढुक्क भएर म चाहिँ केही गर्नु पर्दैन होइन। प्रयोजन प्रभुले कहिले पनि भन्नुभएको छैन नगरी बस, तर प्रभुले भन्न चाहेको कुरा के भने तिमीहरूको गाह्रो जुवा मलाई देऊ, म हल्का जुवा दिन्छु, सजिलो जुवा दिन्छु। आमेन। यीशुले भन्नु भएन नहिँड भन्नु भएन, तिमीहरूको अगाडि हिँड्दाखेरि मलाई हिँड्नु देऊ, तिमीहरू चाहिँ मेरो पछि हिँड बस, म मात्रै हिँडेर जान्छु, म आफै गराउँछु भनेको होइन। जब यहोशापातलाई परमेश्वरले भन्नुभयो लडाइँ म लड्छु भन्नुभयो, तर उहाँले यहोशापातलाई थपक्क बस भन्नु भएन, लडाइँमा जसरी तयार भएर जान्छस् त्यसरी नै तयार भएर निस्कि भन्नुभयो, तर लडाइँ चाहिँ म लड्छु अघि अघि। तपाईँ र मेरो आफ्नो काम छ, हामीले गरौँ, तर हाम्रो अगाडि त्यो काम गर्ने क्रममा पनि प्रभु यीशुलाई हिँड्न दिउँ हाम्रो अगाडि प्रयोजन, हाम्रो अगाडि प्रभु यीशुलाई हामीले जान दिउँ प्रयोजन। आमेन, हालेलुया, हालेलुया। मलाई एउटा भर्स म तपाईँलाई भन्न चाहन्छु, मलाई मन परेको कुरा। येशूले त खासमा चेलाहरूलाई अन्तिममा भन्नुभएको एउटा को थाहा छ? संसारमा जाऊ सुसमाचार सुनाऊ, सबै कुरा हो नि त, हो कि भन्नुहोस् त? सारा संसारमा जाऊ, पिता पुत्र पवित्र आत्माको नाममा ब्याप्टिजम देऊ, सुसमाचार सुनाऊ, रोगी बिमार निको पानाऊ। उहाँले भन्नुभयो जाऊ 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 भन्नुभयो, हेर्नुहोस् है। तर फेरि त्यही प्रभुले के भन्नुभयो भने प्रेरितको पुस्तकमा जब उहाँ बौरी उठ्नुभयो, स्वर्ग रोहन हुने बेला हुन्छ, त्यति बेला प्रभु येशूले फेरि के भन्नुहुन्छ भने त्यही चेलाहरूलाई, तिमीहरू पवित्र आत्मा तिमीहरूमा नआएसम्म चाहिँ यरूशलेम छोडेर पनि फेरि कहीँ नजाऊ भन्नुहुन्छ क्या। प्रभुले भन्नुभएको कुरा चाहिँ के हो? सुसमाचार सुनाऊ, जाऊ संसारमा, हेर्नुहोस् है। तर त्योभन्दा अगाडि उहाँले के भन्नुहुन्छ फेरि एउटा कुरा भन्दाखेरि त्यति बेला समयमा पवित्र आत्मा नआउनु भएसम्म प्रेरित 1:4 पल्टाउनुहोस् त तपाईँले, मलाई यो मनपर्छ। हेर्नुहोस् है, प्रभुले के भन्नुहुन्छ भने तिनीहरूसँग भोजमा बस्नु हुँदाखेरि उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै पनि नजाऊ। तर प्रभुको इच्छा चाहिँ जाऊ हो नि त। तर फेरि उहाँले के भन्दै हुन्छ, कतै पनि नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। उहाँले के भन्नुभयो? पवित्र आत्मा उहाँले भन्न चाहेको कुरा नआउनु हुनेसम्म तिमीहरू कहीँ पनि नजाऊ, यहीँ बस। किन प्रभुले चेलाहरूलाई कहीँ नजाऊ, यरूशलेममै बस भन्नुभयो त्यति बेला थाहा छ? किनभने प्रभुले उनीहरूलाई बताउन चाहेको कुरा र प्रभुले जान्नुहुन्थ्यो क्या एउटा कुरा के हो भन्दाखेरि, जब पवित्र आत्मा यिनीहरूमा आउँछ, पवित्र आत्माले यिनीहरू भरिन्छन् नि, त्यति बेला मात्रै यिनीहरूले मलाई अगाडि राखेर हिँड्छन्, नत्र भने त यिनीहरू आफै हिँड्छन्, मलाई छोडिराखेर हिँड्छन् भनेर हो क्या। अनि उहाँलाई थाहा थियो यदि चेलाहरू आफै हिँड्नु थाल्यो भने नि जीवनमा सक्सेस हुँदैन थियो, उनीहरूको जीवनमा मिराकल्स हुँदैन थियो, उनीहरूले शक्तिशाली रूपमा विश्वासले सुसमाचार सुनाउनु सक्दैन थियो प्रयोजन, उनीहरूले परमेश्वरको त्यो शक्तिको राज्यको कुराहरू गर्न सक्दैन थियो, उनीहरूले त्यो बुद्धि र प्रकाशको कुराहरू मान्छेको बिचमा बोल्न सक्दैन थियो प्रयोजन।
सक्दैन थियो। त्यही कारण प्रभुलाई थाहा थियो कि जब पवित्र आत्माले यिनीहरू भरिन्छ नि तब मात्र यिनीहरूले मलाई पहिले अगाडि राखेर हिँड्न थाल्छ, नत्र भने यिनीहरूले मलाई अगाडि राखेर हिँड्दैन। उहाँलाई थाहा थियो क्या प्रियजन, किनभने त्यही चेलाहरूले अगाडि त्यही गरिसकेको थियो, त्यही थियो उनीहरूको अगाडि नै। त्यो चेलाहरूले कतिचोटि प्रार्थना गर्दा तपाईँ थाहा छ एक समयमा त्यति बेलासम्म एकजना बाउले ल्याउँछ छोरालाई, अनि छोरालाई भन्छ यो मेरो भूतात्मा लागेको छोरा निको भएन। अनि प्रभुले भन्नुहुन्छ ए तपाईँको त्यो मान्छे तपाईँको चेलाहरूलाई पनि भन्यौ निको भएन। अनि त्यति बेला प्रभुले भन्नुहुन्छ तिमीहरू के खालको अल्प विश्वास गरेको, होइन? किनभने कतिचोटि त्यो चेलाहरूले पनि आफूले गर्नु खोज्यो तर भएन, कतिचोटि भयो कतिचोटि भएन। किन भन्दाखेरि किनभने मान्छेहरू कतिचोटि हामी त्यस्तै हुन्छौँ, हामीले परमेश्वरलाई एभ्री टाइम प्रभु येशूलाई अगाडि राख्दैनौँ क्या प्रेजेन्ट, राख्दैनौँ क्या। त्यही कारण प्रभुले चेलाहरूलाई त्यो जानेको कारणले उहाँले भन्नुहुन्छ सुरुमा चाहिँ कहीँ नजा तिमीहरू, कहीँ नहिँड्न तिमीहरू, तर त्यो प्रतिज्ञा गरेको कुरा अर्थात् पवित्र आत्मा तिमीहरूमा आएपछि मात्रै हिँड तिमीहरू। किनभने आत्माले भरिसकेपछि मात्रै उनीहरूले प्रभुलाई अगाडि राख्न सक्थ्यो। तपाईँ थाहा छ त्यही चेलाहरूले जब आत्माले भरियो प्रभुलाई अगाडि राखेर उनीहरू हिँड्न थाले नि प्रियजन, उनीहरूको जीवन शक्तिशाली भयो, प्रभुको लागि ज्यान दिने भयो त्यो मान्छेहरू। हेर्नुहोस् त, मैले भन्न चाहेको कुरा नि यही हो प्रियजन, तपाईँको जीवनबाट तपाईँ शक्तिको काम बढेको चाहनुहुन्छ, अभिषेक बगेको चाहनुहुन्छ, चङ्गाई चाहनुहुन्छ, तपाईँको जीवनबाट प्रभुको राज्यको महिमाको काम होस्, तपाईँको खाँचोहरू अभावहरू पुरा भएर जाओस्, तपाईँको जीवन चाहिँ एउटा आशिषमय होस्, मान्छेले बोल्दै पनि तपाईँको जीवनमा आशिष फिल गरोस्, महसुस गरोस्। तपाईँको जीवनमा चाहिँ मानिसहरू त्यो भनौँ यो मान्छेसँग सम्बन्ध राख्नुपर्छ भनेर लोभ्योस् भन्ने त्यो इच्छा राख्नुहुन्छ। परमेश्वरको महिमाको कुरा चाहिँ तपाईँबाट झलझली बगोस्, तपाईँ त्यो चाहनुहुन्छ भने नि प्रेजन तपाईँले जीवनमा अगाडि यीशुलाई राखेर हिँड्नुहोस्। प्रेजन सेवा आउँदा सेवा जाँदा, काममा जाँदा काममा आउँदा, एभ्रिथिङ तपाईँको वैवाहिक जिन्दगीमा, तपाईँको फ्रेन्डसिप सर्कलमा, तपाईँको साथीभाइहरू के भनौँ त्यो सङ्गतको कुराहरूमा, तपाईँले गर्ने काममा, व्यापारमा, व्यवसायमा, तपाईँले लिँदै गरेको नयाँ डिसिजनहरूमा, निर्णयहरूमा, सेवकाईमा प्रभुलाई अगाडि राख्नुहोस्। प्रेजन यीशुलाई अगाडि हिँड्न दिनुहोस्, यीशुलाई अगाडि हिँड्न दिनुहोस्। प्रेजन जब तपाईँले यीशुलाई अगाडि हिँड्न दिनुहुन्छ नि, म तपाईँलाई भनौँ तपाईँको जीवन अर्कै बनिन थाल्छ क्या प्रेजन, अर्कै। तपाईँले बोल्ने भाषा चेन्ज हुन थाल्छ प्रेजन, तपाईँले बोल्ने बोली चेन्ज हुन थाल्छ, तपाईँले देख्ने नजर चेन्ज हुन थाल्छ प्रेजन। अनि मानिसले पनि तपाईँलाई फेरि फाल्टै देख्न थाल्छ प्रेजन, फाल्टै देख्न थाल्छ। आमेन, आमेन। न्यू ग्लोरी चर्च मण्डली सबैले भनौँ हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस् प्रेजन, प्रभुलाई महिमा होस्। र म तपाईँलाई यही कुरामा उत्साह गर्छु मण्डली, येशूलाई अगाडि हिँड्न दिनुहोस् सबै कुरामा, एउटा कुरामा होइन, सबै कुरामा येशूलाई अगाडि हिँड्न दिनुहोस्, येशूलाई अगाडि हिँड्न दिनुहोस्, प्रभुलाई दिनुहोस् सबै कुरा, उहाँलाई सुम्पिदिनुहोस् सबै कुरा प्रेजन, उहाँको अगाडि राखिदिनुहोस् सबै कुरा। त्यही कारण पावलले भन्छ कलसीमा, मलाई मनपर्छ तिमीहरूको हरेक प्रार्थना, निवेदनहरू, बिन्तीहरू परमेश्वरको ल्याऊ धन्यवाद सहित। पत्रुसले लेख्छ, मलाई मनपर्छ तिमीहरू हरेक तिमीहरूको त्यो के भनौँ त्यो पीडाहरू सबै परमेश्वरलाई सुम्पिदेऊ, तिमीहरूको गाह्रोपनहरू भन्छ। किन सुम्पिदेऊ भन्यो उसले? किन परमेश्वरको अगाडि धन्यवाद सहित ल्याऊ प्रार्थनाहरू, तिमीहरूको बिन्तीहरू भन्यो? तिमीहरूको चिन्ता फिक्री किन परमेश्वरलाई देऊ भन्यो? किनभने उनीहरूले जानेको थियो क्या, जब तिमीले दिन्छौ त्यसले चाहिँ के देखाउँदै गरेको हुन्छ भने तिमीले तिम्रो अघि प्रभु छ भन्ने कुरा देखाउँदै गरेको हुन्छ। अनि जब तिमीले दिन थाल्छौ नि, अनि प्रभुले त्यो कुरा बनाउन थाल्नुहुन्छ। आमेन, बनाउन थाल्नुहुन्छ। जसले जे बनाउनु पर्ने त्यसले त्यो बनायो भने अनि बेस्ट हुन्छ, अनि मात्र बेस्ट हुन्छ, नत्र त फेरि अरूले बनाउन थाल्यो भने बेस्ट हुँदैन प्रेज। आमेन। हामीले जहिले पनि यो कुरालाई बुझ्नुपर्छ, जहिले पनि यो कुरालाई जानौँ मण्डली। सबैले मसँग भन्नुहोस् त, प्रभु येशू तपाईँ मेरो अघि अघि हिँड्नुहोस्। प्रभु येशू म तपाईँलाई मेरो जीवनको पाइलाहरूमा अघि हिँड्नुहोस् भनी प्रार्थना गर्छु यीशुको नाउँमा, आमेन। जहिले प्रभुलाई अगाडि राख्नुहोस्, आमेन। जहिले प्रभुलाई अगाडि राख्नुहोस्, प्रभुलाई अघि हिँड्न दिनुहोस् क्या। तपाईँको जीवनको अगाडि प्रभुलाई हिँड्न दिनुहोस्। यो कुरामा जहिले बढिराख्नुहोस्। हालेलुया। आउनुहोस्, छोटो प्रार्थना गरौँ सबैले। महान परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो आजको वचनको लागि। प्रभु, हामीलाई जीवनमा हरेक पल तपाईँलाई अगाडि हिँड्न दिन हामीलाई अनुग्रह दिनुहोस्। हामी धेरैचोटि जान्दैनौँ, भुलि पठाउँछौँ, बिर्सी पठाउँछौँ, हामी कतिचोटि त्यो कुराहरूमा अघि गर्न सक्दैनौँ। तर प्रभु, म प्रार्थना गर्छु हामी हरेकलाई त्यो बुद्धि, ज्ञान र प्रकाश दिनुहोस् कि तपाईँलाई अगाडि राखेर हामी हिँड्न सकौँ, तपाईँको योजनाहरू हामी लिएर हिँड्न सकौँ, तपाईँको निर्णयहरू लिएर हामी हिँड्न सकौँ। हाम्रो आफ्नो निर्णय होइन, हाम्रो आफ्नो विचार र सोच होइन प्रभु, तर तपाईँको विचार, तपाईँको सोच, तपाईँको निर्णयमा हामी अघि बढ्न सकौँ। हामीलाई अनुग्रह गर्नुहोस्। प्रार्थना गर्छु सबै कुरामा आशिष गर्नुहुने परमप्रभुलाई नासरत येशू ख्रिस्टको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। यहाँहरू सबैलाई जय मसीह।